बिउ त बाक्ला भएर सिङ्ग्रिनु आँटेछ नि त। हेलो भिवर्सहरू नमस्ते। म चाहिँ एकदमै मेवाको बिउ सार्दैछु। अलिकति टाइम बितेछ, सारिराखेको छ भने चाहिँ आफूलाई पनि भयो है, बेच्नु पनि भयो। अलिक ज्यादै अल्गो भएछ। अझै यत्रो छ रोप्नु, अझै यत्रो छ, एक पट अझै छ मेवाको बिरुवा रोप्नु। कहिले रोपिसक्नु पर्ने हो? त्यो मसिनो सेङ्ग्रेङ सेङ्ग्रेङ भएको त उखालेर फ्याँक्दा पनि हुने रहेछ गोलो। यो आउनै नसक्ने डोरी जस्तो भइरहेको छ त यिनीहरू। कस्तो भइरहेको छ है, जरा त मजा मजाको आइरहेको रहेछ यसको त। यो अर्को चाहिँ जरा लगाइदिउँ है। पुरै ज्यादा बाक्ला भएछ नि यो। बेसी बाक्ला पनि राम्रो हुँदैन पो रहेछ। कस्तो उयो भएर आउँदो रहेछ, छिन्चेर पो आउँदो रहेछ यो मेवा त। एउटा, दुईवटा। अब यो रोपिराख्यो भने चाहिँ यसो बिमार हुँदा हुँदा खानुहुन्छ नि। आफ्नोमा भएको नभएको मिल्दैन मेवा। त्यस कारणले गर्दा चाहिँ रोपिराख्यो भने चाहिँ धेरै काम दिन्छ। दुईवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा। अब यहाँ चाहिँ पट बनाउनु छ। अब यसलाई चाहिँ पट लगाएर पट बनाएर रोप्नुपर्ने छ यसलाई। आज पट ल्याउनु बेला भएछ। अहिले पट अलिक काट्यौँ। ए अँ, अब अर्ग्यानिक मेवा अचम्मै साह्रै मिठो खालके रोपिराखेको छु भिवर्सहरू है। सबै बजारमा पनि पुग्ने भयो, गाउँमा पनि पुग्ने भयो। अझै निकै छ रोप्नु हो। अर्ग्यानिक मेवा यो बजारमा अब खानु मन लाग्दा कहाँ बजारमा कुदिबस्नु, ए आफ्नै बारीमा रोपेको छ भने टिपेर खानु पनि मजा आयो। मेवा खानेलाई राम्रो पनि अरे राम्रो भन्छ। त्यही भनेर म चाहिँ एकदम मेवाको खेती गर्दैछु, अलिकति भए पनि रोप्दैछु हो। अलिअलि भए पनि यसो किनेर चाहिँ खानु नपरोस् भन्छु म चाहिँ है। रोपिराखेको छ भने एकदाना मेवालाई रोप्नु ए क्या किनेर खानु पऱ्यो भने चाहिँ कति चाहिँ पर्छ हो। अन्त त्यही कारणले गर्दा चाहिँ आफै रोप्यो खायो, खानु मन लाग्दा कहाँ बजार कुदिबस्नु। एक एक झ्याङ रोपेको छु है भिवर्सहरू, म चाहिँ यसरी रोप्छु।
यसरी रोप्छु एक एकवटा एक एकवटा एक एकवटा। अन्त जब उसको उयो भइसकेपछि चाहिँ टक्कै त्यहाँबाट चाहिँ बोट मजाले फर्केपछि चाहिँ यसलाई चाहिँ बारीमा गाड्ने हो, मजाले बारीमा रोप्ने हो यसलाई। अनि अर्ग्यानिकको बारीमा कतिको मनपर्छ भिवर्सहरूलाई अर्ग्यानिकको बारीमा चाहिँ। फेसबुक च्यानलमा चाहिँ फलो गरिदिनुहोस्। युट्युब च्यानल हेर्नु हो भने, लङ भिडियो हेर्नु हुने हो भने चाहिँ भिवर्सहरू लङ भिडियो हेर्ने हो भने चाहिँ युट्युब च्यानलमा जानुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। यति दामी मिठो मिठो भिडियोहरू छ अर्ग्यानिकको बारेमा चाहिँ, र सेयर पनि गरिदिनुहोस्। नानी उयो गरिदिनु नि बिचमा। अन्त ल, अन्त आजलाई यति नै, बाई बाई। फेरि पनि मिठो भिडियो लिएर आउनेछु।